नारायणघाट नारायणीमा चाहिँ त्यहाँ चाहिँ हामीले पाथी त्यतिखेर वर्षमा एक पाथी पाथी तिर्थ्यो हेर्नु, पाथीवाला हुन्थ्यो।
ए हो हो हो।
अनि हामी पाथीवाला हो, कोटाबाट आएको भनेपछि त्यहाँको बोटियाहरूले भाडा खोज्न दिएन।
ए पाठी हो दिन्थ्यो पाठी।
7 फेर त मैले पोखराको भारी बोकेर गएको
80 सालको सम्म छ त्यहाँ।
पोखराको बोक्नुभयो,
80 सालमा जन्मिएको छ।
पोखरा पुगेर भारी बोकेर
पोखराको भारी
तपाईँको आमा
ए उनीहरूले भारी सारी हालिदियो, ल जाऊ तपाईँहरू सोध्यो भने पठाइदियो भनेर।
भनेपछि त्यति विश्वासले
विश्वासले त्यो एउटा बिल बनाइदिन्थ्यो,
त्यति दिन तपाईँले बोकेर पुर्याइदिने, त्यति विश्वास थियो, त्यति इमान्दार थियो।
पुर्याइदिने।
हजुरले नमस्कार, म खड्का पामियाले मगर। सदा झैँ यहाँहरूको माझमा हाम्रो अघिल्ला पुस्ताका अग्रजहरूसँग भेट्ने, उहाँहरूको मनको भित्री भावनाहरू पोख्ने एउटा कार्यक्रम अघिल्लो पुस्ताको कुरा लिएर आउने गर्छु। आज भने म देवघाट गाउँपालिकाको वार्ड नम्बर 1 गोपीटार साबिक वार्ड नम्बर कोटाको साबिक वार्ड नम्बर 3 र अहिले देवघाटको वार्ड नम्बर 1 गोपीटार भन्ने ठाउँमा छु। यहाँ म चौतारोमा बसिरहेको छु। म चौतारोको बस्ने क्रममा मैले यहाँ एकजना अग्रज व्यक्तिसँग मेरो भेट भएको छ। उहाँ हुनुहुन्छ वयोवृद्ध बुवा हुनुहुन्छ टेकबहादुर गुरुङ। उहाँ उमेरले 77-78 वर्ष पार गरिसक्नु भएको छ र उहाँको जिन्दगी भोगाईमा कस्तो रह्यो के रह्यो यो बारेमा छलफल गर्ने छौँ। र उहाँले शारीरिक रूपमा पनि अलि अशक्त नै हुनुहुन्छ र उहाँको जिन्दगी भोगाई कस्तो रह्यो के रह्यो, जन्म कहाँ भयो, अहिले यहाँ के गर्दै रहनुभएको छ, यो बारेमा म आज उहाँसँग थोरै छलफल गर्नेछौँ। र आज यस कार्यक्रममा बुवालाई म हार्दिक स्वागत गर्दछु। मैले हजुरसँग चाहिँ नि अब कुरा गर्न खोजेको चाहिँ नि हजुर चाहिँ अहिले 77 वर्ष पुग्नुभयो होइन, अनि जुन बाल्यावस्था जुन कहाँ बित्यो, युवा अवस्था कहाँ बित्यो, कसरी बित्नुभयो, कसरी के गर्यो, त्यो बारेमा सोध्न खोजेको।
हजुर।
हजुरको जन्म खास कहाँ भएको?
खुर्सानी बारी जमडाँडा मुखे कान्छाहरूको घरदेखि मुनि खुर्सानी बारी भन्ने जग्गा छ नि, पहिला हाम्रो बाउ बाजेहरू त्यहाँ बसिया रहेछ।
खुर्सानीबारी। खुर्सानीबारी खुर्सानीबारी हो हो
अनि त्यहाँ जन्म भएर 6 महिना पुगेपछि, म 6 महिना पुगेपछि मुन्दुलिया थुन्का भन्ने ठाउँमा सरिया रहेछ।
हो हो। मुनेल ढुङ्गा, मुनेल ढुङ्गा त अहिले त्यहाँ त पुरै जङ्गल छ, ठुलो जङ्गल छ।
मुन्दुलिया थुन्का अहिले त खुर्सानी बारी पनि जङ्गलै भयो होला, यहाँ जङ्गलै भइरहेको
पहिले जङ्गल जङ्गलै छ, जङ्गल।
बारी पनि जङ्गलै हो।
छ। अब हाम्रो जग्गा त त्यो मुन्दुलिया थुन्का र त्यो
अलिकति
अनि खुर्सानीबारीमा कति घर थियो मान्छे त्यहाँ?
खुर्सानी बारी एक घरमा चाहिँ
हजुर मात्रै?
पहिला हाम्रो बाजे त्यहाँ बसेर रहेछ। त्यही भएर हाम्रो बाजे ठुलो बुवाहरू, महिला बुवाहरू, साना बुवाहरू सबै छुटेर कोही काभ्रे खोला गयो, कोही
त्यहाँ त तल तल
हो हो
बस्यानीतिर गयो, कोही कतै गयो।
खेर गएको भयो होला,
हो
अब हाम्रो बाउ चाहिँ त्यो खुर्सानी बारीमै बस्दा बस्दै कान्छा छोरा त हाम्रो बुवा रहेछ।
खेर गएको त्यहाँ पनि आज पनि त
हो हो
अनि बुवा पनि बाजेसँग छुटेर मूल घरमा चाहिँ बाजे बसेछ।
उकालो छ, बाटो पनि फनफनै घुमेर हिँड्नुपर्छ रे उहिले त।
हो हो
हाम्रो घरदेखि पुरै झर्ने बाटो थियो,
अनि हाम्रो बुवा चाहिँ अलि त्यो माथि पखेरातिर
हो हो।
जङ्गल छ अरे, झर्न
अनि झुप्रो बनाएर बसेछ। अनि म त्यहीँ जन्म भएको। अनि त्यहाँबाट त्यहाँ जन्म भएर 6 महिना पुगेपछि
6 महिना हुँदाखेरिमा फेरि उता सार्नुभयो खुर्सानी के भन्छ मुलढुङ्गा।
मुन्दुलिया थुन्का म 6 महिना पुगेपछि अनि बाजेले चाहिँ के भन्यो अरे, यहाँ नबस, तिम्रो जग्गा त आउँछ त मुन्दुलिया थुङ्गा हो, त्यहाँ गएर बस, त्यहाँ घर बनाएर बस भनेर
बाउ कहाँनिर बितेको? पोहोर हो कि पोहोर हो? ए पोहोर हो र?
ए हो हो हो।
बाजेले त्यसो भनेर।
ए
अनि हाम्रो
अनि त्यो अहिले त मुन्द्रेल ढुङ्गा त ठुलो घना जङ्गल छ, त्यो जग्गा के भयो नम्बरी हो?
एक वर्ष पुगेको अब
वैरानी हो बाबु, खुर्सानी बारी पनि वैरानी नै हो, मुन्दुलिया थुङ्गा पनि वैरानी नै हो,
ए ए उसो भए त मुन्द्रेल ढुङ्गामा कति घर थियो भएको थियो हजुर बस्ने बेलामा?
एकै घर हो बाबु, एकै घर हो।
11 भेट थियो। हो हो हो।
खुर्सानी बारीमा पनि पहिला एकै घर हो, मुन्दुलिया थुङ्गामा पनि एकै घर हो।
नापेर त राखेको म मुलढुङ्गा त नापेको हो।
कति वर्ष बस्नुभयो मुलढुङ्गामा?
कटन भएर बसेको छ तिरो
अब 4 सालको जन्म हो, 4बाट गनेर 15, म त्यहाँ 15 वर्ष बस्यो।
तिर्ने मात्रै हो। भनेपछि
15 वर्ष उमेर।
तिरो तिर्छ त्यो बासा मान्छेहरूले सरकारले
15 वर्ष उमेरसम्म म मुन्दुलिया थुङ्गामा बस्यो।
हो हो।
18 सालमा म 15 वर्ष पुगेपछि यहाँ झरेको हो,
माथि माथि
यहाँ कहाँ झर्नुभयो? यहाँ
त्यो
यहीँ हो।
एक गोबीटारमा?
कान्छा टिचरले
ऊ त्यही हो मेरो जग्गा। ऊ त्यो त्यहाँ पछि घर छ नि,
यो यहाँ हो हो
लिएको
पहिला हाम्रो बाउले त्यहाँ घर बनाएको थियो
यिनीहरूले बिहाको के अरे
हो हो।
माथिबाट 18 सालमा झरेर।
भैँसीमा कहिले एउटा भैँसी
अहिले त भतिजोले
हजुरले यहाँ झर्ने बेलामा हजुर बिहा गरिसक्नु भएको थियो?
एउटा भैँसी जस्तो मायासँग एउटा भैँसी
बिहा गरेको थिएन।
गरेको थिएन बाबु। अब 15 वर्ष
बुवा झर्नुभएको तपाईँ झर्नुभयो? बुवा आउनुभयो कि तपाईँ?
17 सालमा बुवा यहाँ आएर यहाँ फाँडेर जग्गा समाइराख्यो।
त्यो हाम्रो त्यो गाई तिरे एउटा भैँसीमा
अँ
18 सालमा सबै जान झऱ्यो यहाँ।
त्यहाँबाट भयो
ए भनेपछि यहाँ त पहिले जङ्गल थियो गोपीटार त।
पहिला त जङ्गल रहेछ बाबु। अनि यतातिर त हामी आउँदाखेरि त सबै फणानी त भएको यत्रो यत्रो ठुटा थियो कि ठाउँ ठाउँमा यमनको रोग थियो बाबु।
हो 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 हो। यहाँ गोपीटारमा सबभन्दा पहिले को आएको रहेछ?
पहिला सबभन्दा यहाँ अगाडि आएको त यही जवान मान्छेमा हाम्रो मैती खलाहरू यो जवान मान्छे बसेको रहेछ।
हाम्रो काका हो,
उनीहरूले यो जवान मान्छे छोडेर यहाँ आएर हाम्रो यहाँ सबभन्दा फाँडेको जग्गा फाँडेर बसेको चाहिँ अनि केङ्रे मगर हो रे।
हाम्रो काका आएको त आएर बसेको। पिची फाल्न
ए केङ्रे मगर।
केङ्रे मगरले हो रे।
हो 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 हो।
अनि त्यसपछि अनि यहाँ जवान
अरू गुरुहरू
ऊ आयो, आलेहरू पनि आयो।
मान्छेतिर अब हाम्रो कान्छा बाजे भनौँ न,
यता बसेर पछि
हो हो
अलिहरू पहिल्यै जवान मान्छे आएर बसेको हो।
हो हो हो।
अनि त्यो केङ्रे मगर आएपछि तपाईँहरू कान्छा बाजे त्यो बाजे आएर बसेछ। अनि त्यो केङ्रेहरूले छोडेपछि हाम्रो नर्मेली सैला भन्ने यो तल उचारमा केङ्रेको जग्गामा हाम्रो नर्मेली सैला आएर बसेको।
हो तल बस्यो। हो हो बस्यो।
त्यहाँबाट यो त त्यतिखेर त यो त हाम्रो गौमया बाजे भन्छ।
यता लाटानको हो, त्यहाँदेखि उता
पहिल्यैदेखि उनीहरू त यहीँको थाहै मान्छे हो।
हो हो हो
उनीहरूले यो त्यो बेलदारको रुखभन्दा अलिकति उतो छ
लाटान छोड्यो, त्यहाँदेखि काकाले ल्याएको।
हो हो हो।
साँध अनि यहाँ फाँडेर हाम्रो कान्छा जेठानले यहीँ घर बनाएर बसेको हो।
उसो भएर सबभन्दा पहिले यहाँ केङ्ग्रेहरू बसेको रहेछ, आलियाहरू बसेको रहेछ।
पहिले
त्यसपछि हजुरहरू त्यहाँ आउनुभयो, यहाँ घर बनाउनु भयो, त्यहाँ बस्नुभयो होइन 18 सालमा।
हामी त 18 सालमा आएको, 18 सालमा आएको।
काशी
अनि 18 सालमा हजुरहरू यहाँ आएर बस्नुभयो। त्यसपछि यहाँ बस्ती बस्ती बढ्दै बढ्दै गयो, ठुलो गाउँ भयो, बुबिटार ठुलो गाउँ भयो होइन।
हजुर हो हो बाबु। पहिला जम्मा यहाँ 7 घर हुन्थ्यो थियो।
हो हो हो
अनि अरू आएपछि ऊ त्यहाँ माथि
आमा मर्ने बेलामा आएको थियो।
लामाबुढा भन्ने थियो, त्यो लब्रेबुढोको छोरा।
हो हो हो
अहिले त लब्रेबुढो पनि मरेर गयो, उसको छोराहरू छ त्यहाँ।
हो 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 हो
अनि त्यहाँ लामाबुढो, यहाँ कान्छा जेठानाहरू, अनि यहाँ फेरि हाम्रो जमडाँडाबाट पछि हाम्रो हर्के बुढाहरू आयो नि त। यहाँ
हो हो हो।
जमडाँडाको जन्द्रिया मोर जन्द्रियाको छोरा, जन्द्रियाको छोराहरू आयो।
जुङ्गो जुङ्गो ngorबाट धर्कीबाट हो।
अनि उनीहरू दाजुभाइ उतापट्टि, यहाँ त माझमा बाटो थियो, उतापट्टि हाम्रो जमडाँडाबाट झर्ने जन्द्रियाबुढाको छोरा हाम्रो हर्के भेनाहरू, यतापट्टि गौमाया बा
हो हो। अनि त्यति बेला यहाँ अब बस्ती बढ्दै गयो। अब यहाँ खाने पानीको लागि कहाँबाट पानी भर्न, यहाँ त पहिले धारा सारा थिएन होला, पानी भर्न कहाँ जानु पर्थ्यो?
थिएन। पानी भर्न ओ त्यो माथि खोल्सा छ बाबु एउटा, सबभन्दा थाहै पानी त्यहाँ कुवा बनाउँथ्यो बाबु।
अँ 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 त्यहाँ हुन्छ। हो हो हो।
बर्खामा त यता गए नि भयो, जता गए पनि भयो।
उता गए पनि भयो।
अनि अब चैत वैशाख लगाएपछि त उता पनि सुक्यो, उता पनि सुक्यो, सबै पानी भर्ने त्यो खोल्सामा।
त्यो चाहिँ नि बाह्रैकाल बस्थ्यो
त्यो चाहिँ मजासँग कुवा बनाएपछि बाह्रैकाल जतिजना गएर पानी भरे पनि पुग्ने जेठा, त्यस्तो थियो त्यहाँ।
पुग्ने। हो हो। त्यति बेला यहाँ बस्दाखेरिमा यो जङ्गलमा यो जङ्गली जुन जन्तुहरू हुन्छ नि, अब मृग भयो अथवा त्यस्तो अब के के पाउँथ्यो, के के हुन्थ्यो वारिपारि? जङ्गलै ठुलो होला त्यति बेला त
त्यतिखेर त जङ्गल त यो खोल्सा खोल्सीमा त यो एउटा दुईवटा त पस्नु नसक्ने थियो नि त बाबु।
है, ठुलो जङ्गल थियो।
घाँसघाँस ठुलो जङ्गल थियो, घुर जङ्गल थियो हेर्नु। अनि यता गए पनि बाघको पनि त्यतिकै डर, मृग त्यतिकै।
डर हुने।
अरू ठाउँ त मैले देखेन।
अँ
मृग चाहिँ यो खोल्सीतिर पसेपछि दुई तिनवटा निस्केर भाग्थ्यो,
है। हजुर पनि शिकार खेल्नुभयो त्यति बेला?
तर मैले खेलेन बाबु।
शिकार खेल्नु भएन,
त्यति आफूसँग हतियार पनि खेलेँ, त्यति सिकार खेल्ने रार पनि थिएन।
रात पनि थिएन। हो हो हो
आफू मुन्डले ठाउँमा लेखमा हुँदाखेरि अब त्यो सिकार खेल्ने भन्ने कुरो थाहै थिएन के अरे बाबु।
थिएन। हो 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 हो।
त्यो हुनाले मैले एक्लै अब
एक्लै पनि बसेको त्यहाँ। तपाईँ मुलढुङ्गा हुँदाखेरि त अब यतापट्टि जमनाडा, उतापट्टि काभ्रा खोला, बिचमा एउटा मुलढुङ्गा मात्रै, एक घर मात्रै।
त्यो एउटा डाँडा। अनि
अनि त्यति बेला मुलढुङ्गा बस्दाखेरि तपाईँको साथी को हुन्थ्यो त?
कहिले कहिले त्यो कब्रोलातिर गयो भने हाम्रो अहिले पनि छैन त्यो एउटा भन्ने त्यो अहिले यता आयो भने अब बुवाहरू हो हाम्रो साथी, मेरो साथी।
पयबुढा पयबुढा बुहार बुहार नै हो। त्यसै साथीहरू। उसो भए
नत्र यता उता गएन भने आफू एउटै हो,
एक्लै। उसो भए तपाईँ त पयबुढा अनि हाम्रो बुवाहरू तपाईँहरूको दोली हो, साथी हो।
ज्वाली नै हो, ज्वाली नै हो।
तपाईँभन्दा अब अलिक कान्छो हो।
एउटा मभन्दा 2 वर्ष कान्छो छ।
हो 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 हो। अनि हजुरहरू त्यति बेला चाहिँ आफ्नो त्यो बाल्यकालमा उमेरमा त्यो जुन त्यहाँ अब के भन्छ मुलढुङ्गा रहँदाखेरि बाल्यकाल अवस्थामा तपाईँहरू के गर्नुहुन्थ्यो, कसरी के त्यस्तो के छ या सम्झना त्यस्तो याद छ?
बसिरहेको थियो। त्यो जग्गा छ भन्नेले दियो
त्यस्तै कुनै रमाइलो गरेको, वाटा परेको, उपद्रव गरेको त्यस्तो केही याद छ?
त्यतिखेर त बाबु अरू केही पनि जान्ने होइन हामीले त जानेको।
अँ अँ
हाम्रो अहिले आएको थियो त्यो पुरानो सैलाहरू यही हो घाँस,
हाम्रो बुवाआमाले त गाली गर्थ्यो।
अँ
अब ज्वरो उठेपछि बिहान बासी भात छ भने बासी भात
यहीँ बसेको थियो। एउटा कोल्या त्यो जम्मा है, अहिले त दुईवटा
अँ
खायो, उही भैँसीले घाँस काट्ने,
भिरमा छ क्या हो।
अँ
भैँसी चराउने, बाख्रा चराउने, गाई चराउने,
अँ
यहाँ हुँदाखेरि
त्यो स्कुल जाने चलन पनि छैन।
छैन।
अब
दसैँमा जमना गएको, जमना दसैँमा
बिहान ज्वरो उठ्यो, बासी भात खायो, घाँस काट्नु गयो, घाँस काटेर आएपछि फेरि भात प्रसाद खायो, चिसो बस्नु फुकाएर जानुपर्ने।
घाँस काट्न गयो, बस्तु पुगेर गयो
अनि बस्नु ल्याएर बाँध्यो, फेरि छ भने बासी भात खायो, फेरि घाँस काट्नु गयो।
घाँस काट्न।
कामै त्यो हो बाबु।
त्यसरी नै जिन्दगी बित्यो।
त्यसरी नै 15 वर्ष त्यही बिताएर अब 15 वर्ष बिताएर
15 वर्ष बितायो, 15 वर्ष बितायो। आफ्नो जवानी भयो, अलि अलिक तन्नेरी पनि भयो।
भयो।
त्यसपछि तपाईँ अब एक्लो घर थियो, यताउता रुडी जाने हिँड्ने, त्यसो के गर्नु?
त्यो चलनै छैन बाबु। जाने अब दाजुभाइहरू साथीहरू कोही कोहीले त उता पारोडातिर गयो, कोही त लिसो थाप्नु पनि जानु गएको देख्ने, लिसो पनि देख्यो।
अँ अँ ओहो
जमनातिर आयो, जमनातिर पनि साथीहरू अब लिसो चरा थाप्नु, लिसो बनाउने कसरी हो, कसरी थाप्ने हो मलाई थाहा छैन।
भनेपछि त्यो एउटा बिच भागमा रहेको उतापट्टि अर्को काभ्रा होला, यतापट्टि जमुना, बिचमा रहेको एउटा जुन ठाउँ मूलढुङ्गा, यो निराजो जस्तै ठाउँ भएको ठाउँ भयो, मजा त्यस्तोमा चाहिँ नि हुर्किएको हुनाले यो संस्कारमा पनि अलि
निराजु मजुवामा जस्तो पर्यो म त। मैले केही नै जानेन, बुझेन बाबु।
हो हो
यता जमनातिर आयो भने बुवाहरूसँग भेट्ने, साथी नै बुवाहरू। उता गयो भने
अनि कति थियो हजुर त्यहाँ बस्दा जान परिवार कति थियो?
7जना थियो, 7जना।
7जना थियो। को को हुनुहुन्थ्यो?
ठुलो दिदी, मैली दिदी, अनि मैली दिदी मुनिको मैको, त्यहाँबाट साइली बहिनी, कैली बहिनी, कान्छा भाइ, कान्छी बहिनी,
ओहो, भाइ एउटा मात्रै।
भाइ चाहिँ एउटा मात्रै हो बाबु।
हो हो।
अनि पछि त ठुलो दिदी पनि बिहा
अनि हजुर अब हजुरले बिहा उतापट्टि के भन्छ मूलढुङ्गाबाट गोबिटा झरेपछि मात्रै गर्नुभयो बिहा?
हजुर
कति सालमा गर्नु बिहा?
22 सालमा
22 सालमा।
बिहा
18।
गरेको 22 सालमा म 18 वर्ष उमेर थियो।
ओहो हो, बिहा गर्दा
म 4 सालको जन्म हो।
आएर भनेको होइन, फोहोर त वहीँ गर्दैन
18 सालमा, 18 वर्षमा हजुर बिहा गर्नुभयो।
म 18 वर्ष।
अनि 18 सालमा हजुर बिहा गर्नुभयो। अनि बिहा गर्दाखेरि हाम्रो आमा कति वर्षको हुनुहुन्थ्यो?
मेरो बुढी
भन्ने रहेछ बुढालाई।
अब मभन्दा 8 वर्ष जेठो हो।
ए हजुर पनि जेठो हो।
जेठो हो नि उता।
ओहो, कहाँबाट बिहा गर्नुभयो हजुरले?
बिहा गरेँ यहीँ गाउँमै हो बाबु, यहीँबाट हो।
गोबिटारबाटै। ए, यहाँ आएर रुडी हिँड्ने यता त त्यस्तो केही यहाँ
मैले त्यो हालसाल लाने
यताउता टाढा टाढा हामी रोजीमा नि गएन बाबु।
मैले यता कहाँ पुगेको थाहा
मैले त अर्काले छोडेको बुढी ल्याएको हो।
ए ए उसो भए त्यसरी अब रुडी बस्ने, अब नाच्ने गाउने त्यस्तो खासै हजुरले गर्नु भएन जिन्दगीमा?
ढाँगा पनि थिइनँ, सिप पनि थिइनँ बाबु। मेरो त त्यो रोजी बसेर त्यो गीत गाउने नाच्ने त्यो गर्ने ढाँगा पनि थिइनँ।
थिएन। अनि अहिले हजुरको जुन 18 वर्षको उमेरमा हजुरले बिहा गर्नुभयो, त्यसपछि बालबच्चा भयो होला, कति भयो अब बालबच्चा, अब छोरा छोरी?
मेरो बालबच्चा भएको 3 भाइ छोरा 2 बहिनी छोरी मात्रै हो, त्यति मात्रै हो बाबु।
छोरी। अनि छोराहरूको अनि बिहादान भएर नाति नातिना, छोरीको बिहादान भएर नाति नातिना सब भयो होला नि?
भयो भयो। अब छोरीको एक बहिनी छोरी, एक भाइ छोरा, दुईजना छ। ठुलो छोरीको, सानो छोरीको,
यो बिहाको
कहाँ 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 बिहा भएको छ छोरीहरूको?
सानो छोरीहरूको यो रेसनको लामाहरूसँग बिहा भएको छ ठुलो छोरी। अनि सानो छोरी यो बेसरगाडी त थाहा छ नि तपाईँलाई, बेसरगाडीको खौदरी लाखुडा भन्नेको छोरा कान्छासँग बिहा भएको छ।
हो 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 हो, ए बिहा भएको छ। अनि छोराहरू यहाँ आफूसँगै छ? कहाँ छ, कहाँ कहाँ छ छोराहरू?
ऊ मैला छोराको घर यही हो। अनि कान्छा र जेठा त्यही मल डाँडामै। अनि म बस्ने घरभन्दा म बसेको त जेठासँग बसेको छ, त्यो मुनिको घर कान्छाको हो।
हो हो हो, कान्छाको हो। त्यसरी बसिरहनु भएको छ।
अनि यिनीहरूको पनि महिलाको त 5जना छोराछोरी भएको हो, अहिले 2जना मात्रै, 3जना छ, 2जना आफ्नो बाटो लाग्यो। कान्छाको 2जना भएको थियो, छोरी आफ्नो बाटो लाग्यो, छोरा एउटा छ।
हो हो
जेठाको 2 भाइ छोरा हो, 2 भाइ छोरा पनि जेठाको पनि एउटा आफ्नो बाटो लाग्यो, एउटा छोरा छ।
हो
अनि ठुलो नाति पनि एउटा पनाति छ।
हो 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 हो।
तपाईँसँग एउटा जान्न खोजेको मैले, अब तपाईँ यति बेला चाहिँ नि 18 सालमा यहाँ नै झर्नुभयो होइन, अब उहाँ अब 4 सालमा जन्माउनु भएको मान्छे होइन, र त्यति बेला तपाईँ अब यो बजार गर्न अथवा कहाँ जानुहुन्थ्यो, कहाँ थियो, अथवा त्यति बेला नुन बोक्न त कता टाढा टाढा जानु पर्थ्यो अरे, कहाँ जानु पर्थ्यो भन्ने कुरो कसरी तपाईँ कहाँ कहाँ हिँड्नुभयो, कहाँ जानुभयो हजुर?
अब यहाँ झरेपछि त नुन बोक्नु त नारायणघाट बजार त नजिकै आयो के अरे बाबु, नारायणघाटभन्दा तल नुन बोक्नु जानु परेन।
ए नजिकै भयो, परेन। हो हो हो।
मुन्डलिया ठाउँमा हुँदाखेरि ठुरीसम्म जानु पर्थ्यो नुन बोक्नु।
ए उसो भए तपाईँ मुलढुङ्गा हुँदा ठुरी पनि नुन बोक्न जानुभयो?
त्यतिखेर त नारायण बजारमा नुन म गइनँ, दिदीहरू गएको, बुवाहरू गएको।
ए तपाईँले चाहिँ तपाईँले ठुरीबाट नुन बोक्नु परेन?
म त अलि सानै थियो के अरे, परेन।
परेन।
हाम्रो ठुलो दिदी चाहिँ 2-3 फेर पुग्यो ठुरीमा नुन बोक्नु, यो नारायण बजारमा नुन नआउँदाखेरि।
ठुरी नुन बोक्न न। हो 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 हो।
अनि पछि हामी यहाँ झरेपछि त अब सबै कुरो नारायण बजारमै आइहाल्यो। अनि त्यहाँबाट त अब ठुरी जानु पऱ्यो र ठुरी थिएन, डोङ्गा तरेर डोङ्गामा तर्थ्यो बाबु, डोङ्गामा तर्थ्यो।
नारायणघाटमा पनि पुल थिएन क्या त्यति बेला? कसरी केमा जानुहुन्थ्यो? डुङ्गामा। कहाँबाट जानु? यहाँ पनि कोटाघाट पनि पुल थिएन।
यहाँ पनि डोङ्गै तर्ने, उहाँ पनि डोङ्गै तर्ने।
कोटाघाटबाट जानुहुन्छ कि उता देवघाटबाट?
कोटाघाटबाट जानु सुरु हुन्थ्यो नि, देवाड घुम्नु त भन्दा यताबाट तरेपछि उताबाट गयो एउटै घाट तर्नुपर्ने, यताबाट गएपछि दुइटै घाट तर्थ्यो।
हो सोझो।
तर बाटो सोझो भयो हुनाले यतैबाट दुइटै घाट तर्थ्यो बाबु,
ओ यो कोटाबाट जाँदाखेरि दुईवटा घाट तार्नु पर्यो, यो कोटा घाट तार्नु पर्यो, उतापट्टि नारायणी तार्नु पर्यो,
बाख्रा त बाबा अलिकति कति छ
नारायणी तर्नु पऱ्यो
बढिया छ
उताबाट चाहिँ एउटै घाट सेती घाट,
एउटै घाट, उही देवाड एउटा मात्रै।
देवघाटबाट सेती घाट मात्र हो।
अनि किन भन्दा यो कोटाघाट त पनि आफ्नै घाट भयो, यहाँ पनि भाडा तिर्नु
हो
जङ्गल छैन।
नपर्ने। अनि नारायण घाट नारायणीमा चाहिँ त्यहाँ चाहिँ हामीले पाथी त्यतिखेर वर्षमा एक पाथी तिर्थ्यो, हेर्नुहोस् पाथीवाला हुन्थ्यो।
ए हो हो हो।
अनि हामी पाथीवाला हो, कोटाबाट आएको भनेपछि त्यहाँको बोटियाहरूले भाडा खोज्ने थिएन।
ए पाठी हो दिन्थ्यो पाठी।
वर्षमा एक पाथी अथवा तोरी अथवा कोदो अथवा मकै एक पाथी तिरेपछि फुर्सद पायो।
ए त्यो चलन थियो।
त्यो चलन थियो बाबु पहिला।
हो। अब भाडा त्यो पाठी दिएपछि उसलाई त्यो खेवा भाडा दिनु पर्यो।
यो कोटाको भोटेहरू जङ्गलसम्म जान्थ्यो त्यो एक पाटी
खेवा भाडा जेबाट पैसा निकालेर दिनु नपर्ने त्यस्तो चलन थियो।
हो हो, त्यसरी चलाउनु भयो।
अनि त्यो चलाइराखेको थियो। पछि पछि यो यहाँ पनि भाडा तिर्नुपर्ने, उहाँ पनि भाडा तिर्नुपर्ने भएको कारण त किनभने पछि
भयो।
के हुन्छ तोरी हुन्छ के हुन्छ एक पाटी
अनि ठेकदार आयो, घाटको ठेकदार भनेर टेन्डर हालेर ठेक्का जितेर आएपछि त्यसले हाम्रो पाथी साथी हराइदियो।
हो, सबै उनीहरूले के नाफामा जान खोज्यो, उनीहरू के कमाइको रूपमा जान खोज्यो।
उनीहरूलाई फाइदाको लागि अब उनीहरूलाई सबै पैसा लिएपछि त उनीहरू ठेक्कापट्टा ठेक्का पुरो गर्नुपर्ने भयो, पाउँछ।
हो हो, व्यापारको रूपमा जानु हो। हो हो हो
त्यो पाथीवालाले पाथी तिरेपछि त अब उनीहरू त्यो पाथी त कता हराउँछ कता हराउँछ हो कि,
मान्छेले हो त्यसरी उठाएको,
हो हो
मान्छे आएपछि हो त्यसरी चाहिँ
कोहीले तिर्ला रे कोहीले नतिर्ला रे। त्यसो भन्दाखेरि त्यो पाथी साथी हरायो।
हो, त्यो जानुभयो, हरायो। हो,
सबै गाउँले पनि पैसै तिर्ने, टाढा टाढा आउने पेसेन्जर पनि पैसै तिर्ने। अनि उनीहरू चाहिँ अब वर्षमा त्यतिखेर त 18,000 22,000 50,000 कति ठेक्का बोलेर आएछ कि त्यो पुरा गरेर तिरेपछि त्यो फाइदा भयो भने त्यहाँबाट फाइदा खाने उनीहरूले।
त्यस्तो बनाइदियो।
त्यो पनि 50-60 हजार पुगेन भने उनीहरू घरबाट निकालेर ठेक्कापट्ट तिर्नुपर्ने त्यस्तो चलन ल्याएको पछि ठेकेदारहरूले, यो घाटको ठेकेदारहरूले त्यस्तो चलन
त्यस्तो चलन ल्यायो कि मान्छेले ल्याएको त्यस्तो
त्यसरी आयो,
ल्यायो।
बोचो भन्दालाई पनि उठाइदिन्थ्यो
त्यसरी भयो
कोहीले वर्षमा त्यो आफूले बोलेको ठेक्का पुरो गर्न नसकेका हुनाले कोहीले आफ्नो जग्गा अथवा बस्ती भाउ
पैसाले। 30 वर्ष बस्यो पैसा,
गरेर पनि।
त्यो ठेक्का त तिर्नै पऱ्यो उनीहरूले त,
30 वर्ष गरे
हो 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 हो
त्यसो गरे हो। नत्र पहिला त हाम्रो यो त डोङ्गा काट्दाखेरि सहयोग गर्थ्यो यो घाटमा त।
हो
अनि उता नाराहरूले चाहिँ पाथी तिर्थ्यो, वर्षमा एक पाथी आना तिर्थ्यो बाबु।
हो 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 हो। अनि त्यति बेला हजुरहरूको पालामा यो छ नि भाउठाउ हुन्छ नि, अब मकै कोदोको भाउ कति हुन्थ्यो अथवा मासुको भाउ, घिउको भाउ, अब त्यस्तो विभिन्न हुन्छ नि।
कुनो पनि त उठाएको हो नि त।
त्यति बेला चाहिँ लुगा कपडा कतिमा कस्तो थियो त्यति बेला?
कहाँ एक वर्ष 2-3 वर्ष उठायो बाबु। हामी त त्यहाँ पैसा तिरेर हाम्रो सिल्भर भेनाले यहाँ नतिरेर जाने भनेर हामीले पक्रेको गरेको मै सुत्नु परेको भने
खै मैले थाहा पाएर त घरबुना हाम्रो आमाहरूले घरबुना बुन्थ्यो बाबु, 20 हातलाई 10 रुपियाँमा दिन्थ्यो।
20 हात एक थानलाई, एक थानमा
त्यो
एक थान भन्छ नि, 20 हातलाई 10
20 हात। हो हो हो।
जितेले मात्र हराएको
रुपियाँमा 20 हात दिन्थ्यो बाबु।
हजुरले लाउनु भयो घरबुना?
हाम्रो आमाले बुन्थ्यो, बेच्थ्यो, आफूले किन्नु पऱ्यो भने 10 रुपियाँ दिएपछि 20 हात घरबुना
कट लाग्यो
पाउँथ्यो।
आउँथ्यो।
उहिले त त्यसरी ढाकेर खाने
हजुरले घरबुना कपडा लाउनु भयो,
बेसेर लगाएको बाबु, टोपी पनि त्यही, धोती पनि त्यही, बोटो पनि त्यही।
भोट पनि त्यही। अनि खेती पनि गर्नुहुन्थ्यो, कपास खेती?
पहिला पहाडमा हुँदा लेखमा हुँदाखेरि त कपास खेती गर्दा यहाँ झरेपछि त कौस्यारी खाने, कपास छर्ने खोर्यालाई त कौस्यारी भन्थ्यो।
हो हो, बेसरी गए। कौस्यारी हो, कौस्यारी हो, कौस्यारी।
कौस्यारी भन्थ्यो। फाँड्यो अनि असार साउनमा मान्छे बुढे लोसिया हुन्थ्यो अरे बाबु। अनि त्यो बिहा बिहा फाँड्यो, त्यो कपासको बिउ छर्यो।
हो
अनि 2-3 महिनासम्म त त्यो हेर्नु पनि नजाने। अब कपासको बोट उम्रेपछि त गोड्नु पऱ्यो।
हो, कतिखेर गोड्थ्यो कपास?
कपासको बोट
यो त्यसो सो हाम्रो भाषामा सोगी भन्थ्यो क्या त्यति बेला है, त्यो कपास सोगी त्यो हो असारमा।
असारमा छर्थ्यो बाबु, असारमा छर्थ्यो। अनि साउनको अन्तिम अन्तिमबाट गोड्थ्यो बाबु।
गोड्थ्यो। हो हो
त्यो यहाँको बटाबट छिटो बढ्ने हेर्नुहोस्।
हो हो हो
अनि साउनको अन्तिम अन्तिममा गोड्थ्यो बाबु। तर कपास गोड्नु भनेपछि एकदम जोगाएर गोड्नु पर्ने बाबु।
है,
त्यस्तो चिज रहेछ।
हो हो,
अलिअलि त्यसको मन्ट मात्रै अलिकति यसरी निहुर्यो भने त्यो कपास मऱ्यो।
मऱ्यो खतम।
अनि बुढाबुढीले भन्थ्यो धान गोड्ने मयारेर रे, कपास गोड्नु सयारेर भनेर उखान पनि जोड्थ्यो कि बुढाहरूले।
हो हो, उखान धान गोड्नु मारेर अनि कपास गोड्नु स्याहारेर स्याहारेर
धान गोड्दाखेरि चाहिँ मयारेर गोड्यो भने मल्केर आउँछ अरे, कपास गोड्दाखेरि सयारेन भने त्यो अलिकति मर्कायो भने त्यो मरिहाल्ने।
मरिहाल्छ। त्यो जोगाएर गर्नुपर्ने। हो हो हो
त्यसलाई बेसरी स्याहार्नु पर्ने। अनि त्यस्तो कुरा हुनु पनि त्यस्तै रहेछ। आफूले पनि छर्यो, आफूले पनि गोड्यो।
हो हो हो,
त्यो धानहरू कोदोहरूले जस्तो मर्काइदियो भने त्यो चाहिँ काम गयो।
गयो। हो, त्यसरी कपास खेती गर्नुभयो। कपास खेतीबाट चाहिँ कपासलाई अब धागो काट्नुभयो होइन, अब धागो काटेर त्यो धागो बनाएर जुन घर बुना बुन्नुभयो, लाउनु भयो। त्यति बेला सबै आमाहरूले चाहिँ सबै सबै बुन्नुहुन्थ्यो है।
त्यसरी पनि थियो बाबु। होइन त्यतिखेर बत्ती कहाँ पाउने हो कि, ससानो दाउरा यत्रो बिछाइ ल्यायो, त्यो दुई तिनवटा हाल्यो, झिली झिली त्यो आगो बलेर त्यसको भरमा त्यस्तो दाउरा बालेर चर्का हुन्थ्यो।
हो हो, ए दाउरा बालेर। अच्छा, चार्खामा,
यो सरस्वतीले हल्लाए
अनि यताबाट एउटा हातले
चार्खामा।
त्यहाँ डुङ्गा थियो, यहाँ
धागो निकालेको छ, एउटा
हो हो
चाहिँ लुगा ल्याए, यहाँ
हातले त्यो चर्का घुमाएको छ।
हो हो,
त्यसो गरेर धागो निकालेर
हात यसरी अब जुत्ती चलाउनु पऱ्यो, हल्कादेखि त
अब दिनभरि चाहिँ काम गर्नु पऱ्यो के अरे, बेलुका राति भएर राति चाहिँ त्यो बर्खा
दिनभरि
वातावरण
धागो चार्खा चल्ला धागो बनाउने।
दिनभरि त अब बस्नु धन्दा गर्नु पऱ्यो, घाँस काट्नु पऱ्यो, दाउरा ल्याउनु पऱ्यो।
हो हो हो,
राति बेलुका भातसात खाएपछि अनि त्यो मसिनो दाउरा जम्मा गऱ्यो, त्यो एउटा दुईवटा दुई तिनवटा दुई तिनवटा हाल्यो।
ए यो कति पर्यो?
त्यो त्यहाँ चाहिँ खाली गर्न नहुने, त्यहाँ आगो चाहिँ अलिअलि चाहिँ बलिरहनु पर्ने।
हो हो
अनि त्यसरी रातभरि धागो काट्थ्यो बाबु हेर्नुहोस् हाम्रो आमा
हो, त्यति बेलाको जमाना।
बुनिसा
अब अहिलेका भने अहिलेको त अब त्यस्तो छैन।
त्यतिखेर।
त्यति बेला कति दुःख गर्थ्यो है त्यति।
बुनिसा
अहिले त अब बत्ती बाल्ने, अरू बत्ती बाल्ने चलनै छैन बाबु।
मेरो बाँस थाहा थियो यस्तो।
उ बेलामा त कोही कोहीको घरमा लालटिन हुन्थ्यो, नत्र त्यो पनि अब अलि
थिएन थिएन।
मैले पड्कानी पड्का ल्याएर
सम्पत्ति उनीहरूले मात्रै लालटिन ल्याउँथ्यो, सम्पत्ति उनीहरूले केले ल्याउँछ र बाबु त्यो लालटिन पनि, त्यो लालटिन त्यसरी नबल्ने।
हो बिचरा, हो हो
अन्त मलाई त पड्कालाई
हो हो,
अब उहाँ ठुरी
दिइरहनु जान्छ
मत्ती ल्याउनु भएको छ?
गएर मट्टीतेल ल्याउनु पऱ्यो।
त्यो पड्का लुकाइदिन्छु।
हो
त्यो पनि एक वर्षले पुग्ने मट्टीतेल ल्याउनु सक्दैन।
सक्दैन,
त्यसमा पनि जोड्ने आफूले दिमाग बाँध्ने
एक घन्टा ल्यायो 5-6 महिनाले हुने एक घन्टाले त।
एक घन्टाले हो त नि। हो हो हो, त्यसरी आफ्नो जीवनयापन गर्नुभयो हजुरले।
त्यसो गरेर जीवनयापन गरे हो बाबु हामीले।
गर्नुभयो।
तर अहिलेसम्म आफू बाँच्दैछ।
जोड्दैन बाबु
हो हो, अनि
तर अहिले त अब बत्ती त तुरी, पहिला पहिला त साह्रै अँध्यारो भयो भने तोरीको तेल अथवा भैँसीको घिउ
बाँधेको
हो हो,
हालेर बत्ती बाल्थ्यो। अहिले त त्यस्तो चलन छैन।
बान्तामा हिँड्दा त यही नै छ।
अनि त्यति बेला त यो जङ्गलमा चिउरी पनि पाइन्थ्यो है?
चिउरी त पाउँथ्यो हाम्रो। अनि मुन्लेमा हुँदाखेरि त त्यो चिउरी टिप्नु पनि थाहा थिएन।
कति चिउरी टिप्ने
चिउरी यहाँ आएपछि बल्ल जान्यो।
थाहा थिएन। यहाँ आएपछि
अनि बल्ल चिउरी टिप्ने अरे, चिउरी पाएका छ अरे। हामीले त पहिला यहाँ आउँदासम्म त चिउरी कतिखेर पाएका छ, कता फलेको छ थाहै थिएन, थाहै थिएन।
थाहै थिएन। भने मुन्थुमा बस्दाखेरि त तपाईँ एउटा निराज मजुवामा बसेको अनाकन्तर बसे जस्तै बस्नै बस्नुभयो 15 वर्ष उमेरसम्म।
ए सपना जस्तो बाबु हेर्नुहोस्, अँध्यारोमा बसिराखेको जस्तो के हामीलाई त।
जस्तै कोहीसँग भेट्नु पनि छैन, कोहीसँग बोल्नु पनि छैन।
अहिले हाम्रो घरतिर आयो भने भेट्यो, छैन।
होइन यता जमनाबाट कोही नौलो मान्छे गयो भने डराउने, लुग्ने।
पारी पारी
लुक्ने,
अनि उता काभ्रेखोलाबाट त्यो बाबेबारी पाखातिर कोही
बङ्गालमा
कोही मान्छे आएको देख्यो भने
नौलो मान्छे आएको देख्यो भने लुग्ने, बाटोमाथि भाग्ने, त्यस्तो थियो बाबु।
लुक्ने, त्यस्तो थियो।
हेर्नु अहिलेको केटीकेटी दुई चारजना मान्छे थुप्रो भयो भने सबै त्यही झन् त्यहीँ पुग्छ।
झन् आउँछ न आउँछ है।
नमस्कार नमस्कार नमस्कार।
त्यसरी चाहिँ नि अब मान्छे आयो कि झन् लुक्ने।
मान्छे आएपछि त डराउने बाबु, त्यतिखेर त सबै लुग्ने। बाटोमा खेलिरहेको मान्छे पनि हो उता नौलो मान्छे आएको देखेपछि त बाटोमाथि भाग्यो लुक्यो।
अनि
त्यो मान्छे को आएको हो, कता
मान्छे देखेपछि
हो
जानु आएको थाहा छैन
लुट्यो नि फेरि त।
छैन।
हामीलाई।
त्यसरी आफ्नो जिन्दगी जुन यापन गर्नुभयो। अब पछि यहाँ गोपिटा झर्नुभयो, गोपिटा झरेपछि बिहादान भयो, बिहादानपछि अब आफ्नो सन्तान पनि छोराछोरी जन्मिनु भयो। अब अहिले 77 वर्ष उमेर पुग्नु भएको छ, यापन गर्दै आउनु भएको छ। अब पहिले र अहिलेकोमा हजुरले हेर्दाखेरिमा यो जिन्दगी के रहेछ त, हजुरले के जस्तो पाउनुभयो?
के रहेछ अब पहिला हामीले जानेको आजकल केटाहरूले जानेको छैन कि हामीले भुइँचालो जस्तो त्यतिखेर त अहिलेको केटाहरूले त कसैले पनि भुइँचालो छैन नि।
हो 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 हो।
अब अहिले त जुग पनि अर्कै हुँदै गयो, चलन पनि अर्कै हुँदै गयो, नीति थिति सबै फेर्दै गयो।
अब सबै सोच नै अर्कै हुने
अब हामी पो आन्दोलन भयो। पहिलाको केटा हाम्रो उमेरमा भएको केटाकेटी आन्दोलन भएको जस्तो अहिले त हामी पो आन्दोलन भयो।
है। अहिलेकोसँग त न के भन्छ र, न भावना मिल्ने न कुरा मिल्ने।
न हामीसँग कुरा मिल्ने, उहिलेको कुरा खुइल्यो भन्छ। अब पहिला हामीले पहिलाको कुरा गऱ्यो भने उहिलेको कुरा खुइल्यो भन्छ। अब हामीले थाहा पाएर हाम्रो आमाले 3 मोर माना घिउ बेचेको,
उता
हो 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 हो
हेर्नुहोस् है,
उयोमा आएको बाबु त्यता हजुर
हो हो
3 मोर माना घिउ बेचेको। म आफैले दुई थुममा आएर, दुई थुममा जैसीबुढा जैसीबुढी भन्ने त तपाईँलाई थाहा छैन, त्यो घरमा आएर मैले 3 मोर पाथी मकै लग्यो बुनुले ठाउँमा हुँदाखेरि।
हो हजुर ल्याउनु भयो। हो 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 हो
अरे 3 मोर भने 3 सुको पाथी 75 पैसा भन्थ्यो 3 सुकोलाई हो कि, 3 सुको पाथी जैसी निबडीले 5 पाथी मकै भर्थ्यो।
300को पाथी। हो हो हो
बाउले भनिराखेको रहेछ, मलाई बाउनु जाऊ तपाईँहरूकै घरकै बाटो आयो हो, म त्यतिखेर म सानै थियो, बुवाहरू सानै थियो।
हो ल जाऊ भने गयो।
त्यो बाटो आएर जैसी निबडीको घरमा आएको, 3 सुको पाथी मकै 5 पाथी मकै भरेर अहिले पत्याउँछ त कसैले,
हो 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 हो
त्यो त उनीहरू उहिलेको कुरो खुल्यो।
हो हो 300को पाथी।
3 सुको पाथी 3 मोर माना घिउ हाम्रो आमाले त्यही जैसी बुढालाई भरेर दिएको मानाले 3 मोर माना।
त्यति बेला त मानाले।
अनि अहिले 3 मोर माना घिउ खोजेर पाउँछ त।
हो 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 हो। अनि अर्को कुरा हजुरले भन्नुभयो, यो के भन्छ उहिले कुरा खुइल्यो भन्छ अहिलेका चाहिँ नि मान्छेले, अहिलेका केटाकेटीले भन्छ नि, यो उहिलेको कुरा खुइलेको हो र होइन होला?
खै खुइल्या हो कि नपत्या हो। त अहिले आफ्नो घरको लागि पनि नुन पनि बोक्नु परेको छैन थाप्लोमा, हो कि
छैन जस्तो लाग्दैन। सक्दैन।
हो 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 हो
होइन? हामीले यो जीवन धान्नलाई, यो पेट भर्नुलाई दुःख के दुःख गर्यो भने साउको भारी बोक्यो,
हजुर
हो
साउनको भेल भन्नु नि पाएन, आसारको भेल भन्नु नि पाएन।
सक्दैन।
हो।
अब नजाम भने घरमा केही छैन,
आगा त उहिले हुँदैन त छैन।
त्यति बेला पैसा दुःख थियो
पैसा दुःख,
अहिले त मैले के भन्छ भनेदेखि सबै हामीले
है, पैसाको लागि चाहिँ नि साउको
पैसा
बिस
भारी कि साउको भारी
दुःख।
हालेर खाएको क्या,
बोक्यो भने पैसो।
त्यतिखेर अन्न सस्तो, पैसा दुःख।
अगाडि खाएको थिएन, बिस खाएको छ।
अनि साउको भारी भयो, साउको भारी भयो, त्यही 3 सुवा धार्ने, त्यसरी धेरै पायो रुपियाँ धार्ने।
अनि कोही अलिक सक्दैन हो उहिलेको जति त। उहिलेको मान्छेहरू है ठ्याक्कको माछा त्यो बुढाबुढी वनहरू बुढाहरू
अनि साउको भारी कहाँबाट कहाँसम्म बोक्नुहुन्थ्यो?
नारायण बजारबाट बन्दीपुर कहाँ कुन्छा भन्ने ठाउँमा,
बुढीहरू कोही
कुन्छा बोक्नुभयो,
अनि यो रिसिङतिर, रिसिङ डाँडातिर भयो, फल्यासाङतिर भयो, पोखरा भयो।
अनि 90 सालको, कोही 80 सालको सम्म छ त्यहाँ।
7 फेर त मैले पोखराको भारी बोकेर गएको बाबु।
पोखराको बोक्नुभयो,
80 सालमा जन्मिएको छ
पोखरा पुगेर भारी बोकेर भयो।
पोखराको भारी। हो, के के बोक्नुभयो भारी बोक्दाखेरिमा?
कहिले चिनीको भारी बोक्नु पर्ने बाबु, कहिले मट्टीतेल बोक्नु पर्ने, कहिले सुरुटको भारी बोक्नु पर्ने, कहिले कपडाको भारी बोक्नु पर्थ्यो।
जोर रहेछ।
हामी त्यसरी बोकेर
भारी बोक्नु पोखरामा 7 पटक बोक्नुभयो। अनि कुन कुन ठाउँ बोक्नुभयो त भारी त्यसरी साउको भारी?
यो जिल्लामा यहाँ थियो हामी यति वर्षमा हामी आएको यति वर्ष भएपछि
साउको भारी त बाबु कुन्छा भन्ने ठाउँमा पुग्यो, बाहुन डाँडा भन्ने ठाउँमा बोक्यो। धेरै जति त हामीले यो बन्दीपुरतिर, मैबलतिर, अनि यो रिसिङ, सामु, भेमा, खैरानी। खैरानी त अलि पछि पछि हो। खैरानीको भारी त 2-3 फेर पुगेपछि चुट्यो।
ए अनि त्यो भारी बोकेर कति दिनमा पुग्नुहुन्थ्यो? अब पोखरा पुग्दा कति भयो, यता पुग्दा कति भयो, कति कति दिनमा पुग्नुहुन्थ्यो?
तपाईँको आमाहरूसँग तपाईँको छ्यामाहरूसँग म हिँडेको हो।
यो रिसिङ सामुतिर त नारायणबाट पुगेर लगेर
भारी बोकेर कहीँ कहीँ हिँडेर तपाईँको
कहाँ बस्नुहुन्थ्यो?
4 दिन 5 दिन नारायणबाट आएर चिसो पानीमा बस्ने, अनि त्यहाँबाट आएर घरमा बस्ने, घरबाट गएपछि उ त्यो सरसरेतिर बस्ने,
आमा र मेरो दिदी सँगैको हो, तिनीहरू एउटा साथी,
त्यसरी जानुहुन्थ्यो।
तिनीहरू फेरि नुनबुन गएको
त्यहाँबाट गएपछि ग्याजातिर बस्थ्यो। अनि ग्याजाबाट त्यसरी उता गयो ढुवागाडे ढाक्रे, ढुवागाडे ढाक्रे खोला
ढुङ्गाडे।
आमा आज अहिलेसम्म काम अलिअलि गर्दै होला के अरे।
अलि त्यतातिर रहेछ।
त्यसो गरेर पोखरा पुग्नुहुन्थ्यो
त्यसो गरेर पोखराको भारी बोकेर जाँदाखेरि त बाबु कहिले त बर्खामा पर्दाखेरि त एक सातामा पुग्थ्यो यो एक सातामा पुग्थ्यो।
एक साटामा। अनि त्यसरी भारी बोकेर जाँदाखेरि त्यो साउ पनि सँगसँगै हुन्थ्यो कि
उनीहरू त अनि धेरै धेरै उनीहरूको भारी बोक्यो, अब यता झाम्यो चिन्यो, उनीहरू त भारी सारी हालिदियो, ल जाऊ तपाईँहरू सोध्यो भन्यो पठाइदियो हामीले।
सँगी सँगी हाम्रो त्यो मेरी दिदी र तपाईँको आमा
भनेपछि त्यति विश्वासले
विश्वासले त्यो एउटा बिल बनाइदिन्थ्यो,
त्यति दिन तपाईँहरू बोकेर पुर्याइदिने, त्यति विश्वास थियो, त्यति इमान्दार थियो।
पुर्याइदिने। त्यतिखेर त्यति इमान्दार थियो।
हो। दर्शकवृन्द, आज 78 वर्ष उमेर पार गर्नुभएका बुवा टेकबहादुर गुरुङसँग मैले जुन कुराकानी भालाकुसारी गर्यो, उहाँहरूको जिन्दगीमा भएको कुराकानी गर्यो, यो तपाईँहरूले जस्तो लाग्छ जे लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला।
यहाँ लाफै ल्याएर रोपेको
कुन कुन देशबाट कहाँ कहाँबाट हेर्नु भएको छ र प्रतिक्रिया जनाउनुहोला।
टेकबहादुर 75 हाला थियो, अहिले 71 भएको छ।
र आजलाई भने म बुवालाई धन्यवाद दिँदै अनि म पनि बिदा हुन चाहन्छु। हस् त, जोरे नमस्कार।
काट्दैन।